सबैमा नमस्कार। बालबालिका शान्ति क्षेत्र हुन्। विकासका हरेक क्षेत्रमा बालबालिकाको सम्मानजनक अर्थात् पहुँचयोग्य उपस्थिति अपरिहार्य छ। अनि मात्र बालबालिकाको अधिकार सुरक्षित, स्वस्थ, शिक्षित र सहभागी वातावरणमा विकास गराउन सम्भव छ। यसरी हेर्दा बाल अधिकारको संरक्षण र सुनिश्चितता गराउने, उनीहरूको सहभागितामा जोड दिने, सबै बालबालिकाले राम्रो शिक्षा, स्वास्थ्य सेवा र पोषण पाउने व्यवस्था गर्ने, बाल श्रम, बालविवाह, हिंसा, दुर्व्यवहार जस्ता समस्याबाट बालबालिकालाई बचाउने, गाउँ नगरलाई बालबालिकाका लागि सुरक्षित, रमाइलो र विकासमैत्री बनाउने जस्ता बालबालिकाको समग्र विकास र अधिकार सुनिश्चित गर्ने जस्ता कार्यबाट स्थानीय शासन घोषणालाई दिगोपना दिन सम्भव छ। बाल सञ्जाल गठनमा आफ्ना राय राख्दै नगर शिक्षा अधिकारी धनप्रसाद पोखरेल।
एउटा वडा मध्येको अद्भुत जनसहभागिता हाम्रो घोषणा गर्ने बेलामा, शुभारम्भ गर्ने बेलामा सबभन्दा धेरै ठुलो जनप्रदर्शन, जनसहभागिता भएको वडा भनेको यो वडा हो। र यहाँ धेरै मान्छेहरूले धेरै सहयोग गर्नुभएको छ, धेरै बुझ्नु भएको छ। र धन्नै हाम्रो घोषणा सभामा पनि यति धेरै मान्छे जानुभयो, हाम्रो नारायण सरले यति धेरै मान्छेहरू लैजानुभयो। त्यसले गर्दाखेरि मैले के भन्न चाहन्छु भने यो बालमैत्री सञ्जाल, बालमैत्री घोषणा गर्ने विषयमा यो वडा त्यस पछाडि हाम्रा सम्पूर्ण बहिनीहरूको क्लबको तर्फबाट उहाँ हुनुभयो। अब हाम्रो बुवा यहाँ सबै भन्नु ल, हाम्रो भाइलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध छ र सजिलो हुन्छ। त्यसैले मैले फोकल पर्सनको रूपमा हाम्रो हरिराम रेग्मी सर। अब त्यस पछाडि अब म हाम्रो क्लबको यो सञ्जालको नामाकरण गर्न खोजेँ। नाम के राख्दा ठिक हुन्छ ल? बयौँपाटाको पहिचान पछिसम्म पनि एकदम नाम चल्ने गरी।
नाम दिँदा के सञ्जाल राख्दा राम्रो होला?
सृजनशील बाल
ल, सृजनशील, ल, ताली बजाउनुहोस् सबले।
ल, सृजनशील।
हुन्छ। अनि त्यस पछाडि उहाँले चाहिँ वडा स्तरीय योजनाहरू छनौट गर्नुहुन्छ, तर्जुमा गर्नुहुन्छ। अनि त्यो बेला बाल क्लबले ल वडा नम्बर 13 को हाम्रो बाल क्लबको माग यो छ, हाम्रो यो मागलाई चाहिँ नि हजुरले चाहिँ नि यति बजेट छुट्याएर सहभागी गरिदिनु पर्यो भनेर यो बाल क्लबले निर्णय गरेर दिने हो। कुरो बुझ्नुभयो नि? त्यो बेला उहाँले गर्नुहुन्छ। पहिला पनि मैले देखेको छु, सबैभन्दा विद्यालयमा धेरै चाहिँ उहाँले चाहिँ बजेट छुट्याएर बालमैत्री फर्निचरदेखि होइन सर कति गर्नु भएको छ। यस्तो अध्यक्ष पाउने त तपाईँहरूको लागि त ठुलो भाग्य हो। अब तपाईँले एकचोटि उहाँलाई ताली बजाएर चाहिँ
अब अहिले पनि जस्तै यो बालबालिकासँग सरोकार राख्ने विषयवस्तुमा के छ भन्दाखेरिमा गत साल हामीले अलिकति यहाँ फर्निचर ल्यायौँ नि होइन, बालमैत्रीको फर्निचर। अहिले पनि 3 लाख बजेटबाट चाहिँ नि यी फर्निचरहरू कोटेसन टेन्डर भइकन भनौँ न, त्यो छ 3 लाख रुपियाँ, त्यसबाट फर्निचर आउँछ 7वटा विद्यालयलाई जति आउँछ बाँडिन्छ। त्यसपछि गएर एउटा किशोर किशोरीहरूलाई सामाजिक सञ्जालबारे सचेतना कार्यक्रम भनेर 50,000 कुरा पनि तपाईँहरूले मोबाइल हेर्नुहुन्छ त मोबाइल चाहिँ के हेर्ने के नहेर्ने त्यसको प्रयोग कति गर्ने, त्यहाँ सारा संसार छ, राम्रा कुरा पनि छन् नराम्रा कुरा पनि छन्, त्यसको बारेमा पनि एउटा प्रस्ताव पेस भएको छ 50,000 चाहिँ कुरा बुझ्नुभयो नि। त्यो बालबालिकालाई नै लक्षित गरेर आयो। अनि अहिले हस्पिटल बक्स औषधि सहितको आयो नि, त्यो पनि वडा कार्यालयले गर्ने। अहिले सबै स्कुलमा फर्स्ट एड बक्स तपाईँहरूलाई यहाँ सामान्य कुरा आउँछ सर, फर्स्ट एड बक्स मार्फत सरहरूले चाहिँ तपाईँहरूलाई ट्रिटमेन्ट पनि गर्ने कुरा बुझ्नु नि। यो प्रकृतिले हामीले अर्को चाहिँ नि यो सचेतनाका लागि चाहिँ नि यो सामाजिक सञ्जाल प्रयोग गर्ने बारेमा, अनि त्यसपछि गएर विद्यालय फर्स्ट एड कार्यक्रम, यी कार्यक्रम तपाईँहरूको लागि चाहिँ।
ल, धन्यवाद। अब म फेरि सरले धन सरले भनेका कुराहरूमा म चाहिँ काम गर्न तयार छु, रेडी छु। यो अनुसार म यस वडालाई ह्यान्डलिङ गर्न तयारी छु। म सम्पूर्ण स्कुललाई चाहिँ संयोजन गराएर अगाडि ल दुईजना।
वर्षभरिमा गर्ने 3वटा कार्यक्रमहरू र हाम्रो आदरणीय वडा अध्यक्षज्यूले यसमा पनि धेरै पटक धेरै कार्यक्रमहरूको लागि बजेट विनियोजन गरिदिनु भएको छ। यस्तै नगरपालिकाबाट हुन सक्ने कामहरू, यहाँ वार्डबाट हुने कामहरू, यो सबै कार्यको लागि हामी चाहिँ एउटा योजना बनाएर अगाडि लाग्नेछौँ।
पिता र बाल विकास, यी चारवटा जुन आधारहरू छन्, यहाँभित्र अनेक अधिकारका कुराहरू छन्। र विद्यार्थी भाइ बहिनीहरू, धन सरले अगाडि भनिसक्नु भएको छ, हामीले आफ्नो अधिकारको प्रयोग गर्दै गर्दाखेरि हाम्रो कर्तव्य भुल्न हुन्न, हो कि नै भन्नुहोस् त? होइन, हामीले एउटा नीति नियमहरू बनाउँछौँ विद्यालयभित्र वरिपरि, हामीले जङ्क फुड खान हुन्न, कसका लागि भनेको भन्नुहोस् त? जङ्क फुड खान हुन्न भनेर आफ्नै स्वास्थ्यका लागि हो। तर पनि हामीले लुकी छिपी खाने गर्दछौँ, होइन? लुकी छिपी खाने गर्दछौँ, लुकी छिपी कहिलेकाहीँ विद्यालयभित्र पनि ल्याउने गर्दछौँ।
ठुलो मान्छेहरू मात्रै बसेर भएन, बालबालिकाको सहभागिता पनि हुनुपर्छ, होइन त? बालबालिकाको आवश्यकता के हो भन्ने कुरा चाहिँ ठुलो मान्छेले चाहिँ मात्रै विचार गर्नु नहुँदो रहेछ। बालबालिकालाई सानो चाहिँ धारो चाहिएको हुन्छ, हामीले ठुलो धारो बनाइदिन्छौँ, होइन? हामीलाई चाहिँ बालबालिकालाई चाहिँ सानो होचो खालको टोयलेट चाहिएको हुन्छ, हामीले चाहिँ अग्लो खालको बनाइदिन्छौँ, होइन? ठुलो मान्छेले त तलपट्टिको विचारै गरेन। बालबालिकाले चाहिँ बसको सिँढी अलिक तल चाहिन्छ, हामीले चाहिँ माथि माथि बनाइदिन्छौँ, होइन? अनि यो भएन, यो विकास गर्ने तरिका चाहिँ ठिक भएन। बालबालिकाहरू अन्याय भयो। बालबालिकाको हितको लागि काम गर्न हाम्रो समाजले हामीले सकिएन। त्यो भएपछि अब बालबालिका आफै चाहिँ हरेक कुरामा चाहिँ सहभागी हुनुपर्छ। हरेक कुरामा, हरेक निर्णय गर्ने कुरामा, हरेक काम गर्ने कुरामा चाहिँ बालबालिकाको पनि सहभागिता चाहिन्छ भन्ने चाहिँ महसुस भयो। अनि त्यो महसुस भएपछि अब अहिले चाहिँ हामी गत साल त धेरै सबैजना बसेर बालमैत्री नगरपालिका घोषणा गऱ्यौँ। बालमैत्री नगरपालिका घोषणा गरेपछि खोइ यो एक वर्ष चाहिँ अब हामीले चाहिँ के काम गर्ने त, के गर्ने त? अब घोषणा गरेपछि अब हामीलाई चाहिएको सबै भयो कि भएन? घोषणा त गऱ्यौँ, होइन? यो वर्ष भएका चाहिँ समितिहरूमा हाम्रो सहभागिता भयो कि भएन? जस्तो कि यहाँ त धेरै बाटाहरू बनाउने समिति पनि होला, तल चाहिँ धान काट्ने धानको बिउ चाहिँ सङ्कलन गर्ने वितरण गर्ने समिति बन्यो होला, कुलो बनाउने समिति बन्यो, होइन त? अब त्यसमा हाम्रो सहभागिता भयो कि भएन? सब त्यहाँ भनेको थियो नि हामीलाई त बालबालिकाको सहभागिता सुनिश्चित गर्ने भनेर हामीले भाषण गरेका थियौँ। त्यो बागलुङमा गएर चाहिँ हामी के गरेका थियौँ भन्दाखेरि सबैले चाहिँ प्रतिबद्धता गऱ्यौँ, तर अब भयो कि भएन भनेर अब हामीले चाहिँ खोजी गर्दै जानुपर्छ। अब नगरपालिकाले हजुरहरूले यो जिम्मा चाहिँ लगाएको छ है, टोल टोलमा आफ्नो आफ्नो बस्ती बस्तीमा। अब यहाँ चाहिँ अहिले बनेको यो समिति चाहिँ मलाई लाग्छ पहिलाको साबिकका वडाका सबै ठाउँबाट पर्नुभएको छ, अनि सबै टोलहरूबाट पर्नुभएको छ। आफ्नो आफ्नो वडामा चाहिँ बालमैत्री भयो कि भएको छ कि छैन? बालमैत्रीका 51वटा काम छ नि त, कति आउँछ काम बालमैत्रीको? 51वटा सूचकहरू छ बालमैत्रीको। त्यो 51वटा सूचकका कुराहरू चाहिँ आफ्नो टोलमा प्राप्त भयो कि छ कि छैन? हामीले बनाएका छौँ कि छैन टोललाई, आफ्नो गाउँलाई, के गाउँलाई सहभागितासम्मको सबै कामहरू हामीले सबै मिलेर हजुरहरूले काम गर्नुहुन्छ र हामी नगरपालिकालाई बालमैत्री नगरपालिका सधैँ बनिराख्न तपाईँहरूले मद्दत गर्नुहुन्छ भन्ने आशा छ। तपाईँहरूको तिनी आशाहरू, तिनी कामहरूमा चाहिँ नगरपालिका सधैँ सकारात्मक छ, वडा कार्यालय पनि सधैँ सकारात्मक छ। हामी नगरपालिका पनि तपाईँहरूका तिनी बालमैत्री बनाउनको लागि हामी सकारात्मक छौँ, प्रतिबद्ध छौँ भन्ने जानकारी गराउँदै अहिले बिदा हुन्छु। धन्यवाद।